बुधबार शेयर बजार नेप्से परिसूचकमा 1.38 प्रतिशतको गिरावट आएको छ। परिसूचक नेप्से 18.82 अंकले घटेर 1345.99 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 3.78 अंकले घटेर 285.38 अंकमा बन्द भएको छ। कारोबारमा आएका सबै परिसूचकमा गिरावट आएपछि परिसूचक नेप्से पनि दबावमा आएको हो। 160 कम्पनीको 45,34,31,000 भन्दा माथिको 13,37,337 किता शेयरहरू खरिद बिक्री भएको छ। बजारमा कारोबार भएको केही समयपछि लगातार गिरावट आएको थियो। कारोबारमा आएका सबै समूहमा गिरावट आएपछि नेप्से परिसूचक पनि घटेको हो। सबैभन्दा बढी व्यापार समूहमा 2.95 अंकले गिरावट आएको छ। बीमा समूहमा पनि 2.21 प्रतिशतले घटेको छ। बैंकिङ समूहमा पनि 1.19 प्रतिशतले घटेको छ। बैंक तथा बीमा समूहमा उच्च गिरावट आएकाले नेप्से परिसूचकमा पनि उच्च गिरावट देखिएको हो। बुधबार सबैभन्दा बढी प्रभु बैंकको 6 करोड़ 4 लाख भन्दा माथिको कारोबार भएको छ। सबैभन्दा बढी सूर्योदय लघुवित्त वित्तीय संस्थाका शेयर धनीले कमाएका छन्। यस कम्पनीका शेयर धनीले 3.99 प्रतिशतले कमाएका छन्। त्यस्तै सबैभन्दा बढी सिभिल बैंकका शेयर धनीले गुमाएका छन्। यस कम्पनीका शेयर धनीले 5.85 प्रतिशतले गुमाएका हुन्। बैंक तथा वित्तीय बजारमा लगानी योग्य रकमको अभाव भएपछि बैंकहरूले ब्याजदर बढाएका छन्। कतिपय बैंकहरूले अझै ब्याजदर बढाउने प्रयास गरिरहेका छन्, जसले गर्दा लगानीकर्ताको पैसा निक्षेप मार्फत बैंकमा तानिएको छ। त्यसैले शेयर बजारमा लगानी कम भइरहेको छ। तुलनात्मक रूपमा शेयर बजारबाट भन्दा बैंकको निक्षेपबाट बढी प्रतिफल आउने भएपछि लगानी निक्षेप मार्फत बैंकमा तानिएको छ, जसले गर्दा शेयर बजारमा लामो समयदेखि लगातार गिरावट आइरहेको छ।